गायब भएका खुसीहरु फर्किएर आउँदैनन् थाहा छ। दुनियालाई देखाउने बनावटी मुस्कानले मेटाउदैन दुःखको धरातल, तैपनि बिगत जति प्यारो केही हुँदैन रहेछ।
आफूसँगैको साथीहरू किताब च्यापेर स्कुल जाँदाखेरि मलाई अति नै नरमाइलो लाग्थ्यो, कति धेरै रुन्थेँ म। लगभग 2-3 सालसम्म त मैले रोएरै बिताएँ होला सायद कोठामा।
जिन्दगीको उडान भर्न नपाउँदै भाँचिएका छन् रहरहरु, ईच्छा र आकांक्षाहरु। जीवन सोच्नु मात्रै भैदियो, सम्झिनु मात्रै भैदियो।
डाक्टरहरूले बाँच्दैन भनेर 24 घन्टा गर्दैन भनेर 14 घन्टासम्म भर्ना नलिएको।
बाध्यताले बनाएका बालापनका दरारहरु सम्झनाको किनाराबाट टिलपिलाउँछन् बेलाबखत। सूर्य देख्ने बित्तिकै बिलाउने शीतका थोपा जस्ता सपनाहरु झिलिकमिलिक हुन्छन्, जान्छन्, जसरी कहिल्यै नफर्किने गरी गएको छ शरीरको सन्तुलन।
13 दिन पछाडि मेरो अपरेसन भएछ घाँटीमा। मेरो C6 C7 नम्बरको हड्डी भाँचिएको रहेछ।
जुन दिन खुट्टाहरूले हिँड्ने लय भुले, हातहरूले इसारा गुमायो, आफै भित्र फैलिएर कल्पनाको उडान बाहेक केही रहेन बाँकी।
के हुन्छ भन्ने नै सोचेकै थिएन 12-13 वर्षको उमेरमा हैन।
खै किन हो निर्धक्क मुस्कुराउने मुस्कानहरू अविश्वासी लाग्छन्। दुख्नु भनेको आँसु खसाल्नु मात्रै रहेनछ, आफैलाई दुखाउँछन् आफ्नै सपनाहरू।
दुःख त कति धेरै आइलाग्यो। मेरो बाबाले त जग्गा समेत बन्दगी राखेर मलाई उपचार गर्नुभएको। मलाई त
आँगन मुनिको आरुको बोट हेर्दै टोलाइरहन्छन् बुढा बा। अगेनामा आगो फुक्दै आँसु झारेर सुर्ता मानिरहन्छिन् आमा। अमूल्य हुँदो रहेछ एकै दिनको खुसी पनि।
1-2 दिन कल गरेन भने मम्मी धेरै आत्तिनुहुन्छ, मम्मी धेरै रुन थाल्नुहुन्छ। यस्तो म चाहिँ अनि घर गइसकेपछि पनि अब टोयलेट बाथरुम व्हिलचेयर एक्सेस नभएर म धेरै दिन बस्दैन, मलाई गाह्रो हुन्छ। बाबा मम्मीले सधैँ हेरचाह गर्न सक्नुहुन्न र बुढाबुढी हुनुहुन्छ।
बेला बखत पाहुना जस्तै बनेर आशिष लिन जानु छ देउताहरू बस्ने ठाउँमा। आफ्ना लागि त मन्दिर भने पनि त्यही, घर भने पनि त्यही।
बोल्दा बोल्दै सास रोकिन्छ, मेरो चाहिँ समस्या त्यस। म चाहिँ आफै जबरजस्ती गरेर मात्रै यतिको भएको हो।
कसलाई सुनाउनु जिन्दगीका हलचलहरू? आफैभित्र आँधी चल्छ, आफैलाई उडाउँछ। आफैभित्रको भूचालले आफैलाई ढलाउँछ। आफैभित्रका रहरहरूले आफैलाई लखेट्छन्। सबैभन्दा गाह्रो भनेको आफैबाट आफै लखेटिनु रहेछ। खै कहाँ होला सन्तुलित भएर अडिँदै एक घुटको सास फेर्ने ठाउँ।
मलाई नि बाहिर जान मन लाग्छ, खेलकुद हेर्न जान मन लाग्छ, तर नि म जान सक्ने सम्भव छैन। हिँड्दा हिँड्दै बिच बाटोमै रोकिनुपर्छ हातहरू दुखेर। तर त्यत्तिकै बसिरहेको।
मन त हुन्छ खुला आकाशमुनि चिच्याएर जुनलाई सुनाइदिउँ रहरहरू, जुरुक्क उठेर पुगिहालौँ चाहनाको चौडाइमा, तर सबै इच्छा व्हिलचेयरको पाङ्ग्रामुनि च्यापेर सम्हालिनु छ आफैसँग।
मसँगैको अब साथीहरू त अहिले त कहाँ कहाँ के भइसके।
व्हिलचेयरले जिन्दगी धकेलिरहेछ या जिन्दगीले व्हिलचेयर धकेलिरहेछ थाहा छैन।
भविष्यमा हाँसी खुसी नै बाँच्ने लक्ष्य लिएको छु।
एउटा चक्र बनेर बाध्यताको कुर्चीले आफैलाई घुमाउँछ आफ्नै वरिपरि। एउटा बाँच्नु भनेको श्वास चल्नु रहेछ, अर्को बाँच्नु भनेको शरीर चल्नु रहेछ। बाँच्नुले मात्रै आनन्द नदिलाए पनि साह्रै मिठो हुँदो रहेछ जीवनको बासना।
अहिले यही जिन्दगी ठिक छ जस्तो लाग्छ मलाई चाहिँ।